नेकपा माओवादी केन्द्रले 3 महिने अभियान चलाउने, एक घर पनि नछाडी अभियानमा जान अध्यक्ष प्रचण्डको निर्देशन। भागबण्डा मिलाउन बागमती प्रदेशमा मन्त्रालयको संख्या थपियो। बिना विभागीय मन्त्रीले पाए उद्योग मन्त्रालयको जिम्मेवारी। बंगलादेशमा डेंगीका कारण बिरामी हुनेको संख्या 64,000 जना पुग्यो। हालसम्म 303 जनाले ज्यान गुमाए। र धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता आजदेखि सुरु। महिला खुला र बोइज अन्डर 19 का खेलहरू भोलि हुने। नमस्कार, शार्दुल खबरमा तपाईलाई स्वागत छ। शार्दुल खबर हाम्रो युट्युब च्यानल र रेडियो सहित shardul.org मार्फत एकसाथ पढ्न र हेर्न सक्नुहुनेछ। शार्दुल खबर अब विस्तारमा। नेकपा माओवादी केन्द्रले 3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। भदौ 16 देखि मंसिर 15 गतेसम्म सञ्चालन हुने अभियानमा माओवादीका सबै नेता नागरिकको घर घरमा परिचालन हुने पार्टीले जनाएको छ। अभियान अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 7वटै प्रदेशका 7वटा वडामा गएर नागरिकसँग प्रत्यक्ष साक्षात्कार गर्ने योजना छ। अरू पार्टीका नेता कार्यकर्ताको घरमा गएर पनि माओवादीको भ्रष्टाचार विरोधी र विकासको अभियानबारे बुझाउन पनि प्रचण्डले निर्देशन दिनुभएको छ। राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन तस्करी प्रकरण अनुसन्धानको काम नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले पत्रकार सम्मेलन गरेर सुन तस्करी अन्तर्देशीय संगठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई दिएको जानकारी दिनुभयो। अनुसन्धानमा अहिलेसम्म भएको काम र पक्राउ परेका सबै आरोपितलाई पनि प्रहरीको जिम्मा लगाइएको महानिर्देशक ढुङ्गानाले बताउनुभयो। पक्राउ परेका आरोपित, बरामद सबूत प्रमाण र अनुसन्धानको प्रगति प्रतिवेदन विभागको टोली प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघि नै अनुसन्धानको काम प्रहरीलाई दिन निर्देशन दिनुभएको थियो। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै गर्दा जरोसम्म पुग्न नसकिने भएकोले संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवादसँग पनि जोडेर अनुसन्धान गर्न प्रहरीलाई दिने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। अब उक्त प्रकरणका अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अघि बढाउनेछ। सीआईबीमा वित्तीय र संगठित अपराध हेर्ने छुट्टै युनिट छन्। विभागले पहिलोपल्ट अनुसन्धान चल्दा चल्दै आफ्नो क्षेत्राधिकारको मुद्दा प्रहरीलाई दिएको हो। विभागले साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट बाहिरिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। तस्करहरूले हङकङबाट नेपाल ल्याएको सुन प्रकरणमा विमानस्थल भन्सारका 3 जना कर्मचारीसहित 18 जना पक्राउ परिसकेका छन्। बागमती प्रदेशमा सत्ता गठबन्धनमा भागबण्डा मिलाउन मन्त्रालयको संख्या थपिएको छ। लामो समयदेखि बिना विभागीय मन्त्रीका रूपमा काम गर्दै आउनुभएका रामकृष्ण चित्रकारलाई भएको मन्त्रालय फुटाएर उद्योग मन्त्रालयको जिम्मेवारी दिइएको हो। चित्रकारले मन्त्री नियुक्त भएको 77 दिनपछि उद्योग मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धन दलहरूभित्र माओवादीका मन्त्रीले सम्हालेको भौतिक मन्त्रालय फुटाउनुपर्छ भन्ने काङ्ग्रेस र काङ्ग्रेसका मन्त्री थप भएकाले काङ्ग्रेसले नै सम्हालेको मन्त्रालय फुटाउनुपर्छ भन्ने माओवादीका कारण 77 दिनदेखि जिम्मेवारविहीन रहनुभएका मन्त्री चित्रकारले आज मन्त्रालय प्राप्त गर्नुभएको हो। माओवादी मन्त्रीहरूले आफ्ना मन्त्रालय फुटाउन नदिने भएपछि काङ्ग्रेसले नै सम्हालेको पर्यटन, उद्योग तथा सहकारी मन्त्रालय फुटाइएको हो। जेठ 7 गते बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएका चित्रकारले आजदेखि उद्योग तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। बागमती प्रदेशमा कायम रहेको 11वटा मन्त्रालयमध्ये उद्योग, पर्यटन तथा सहकारी मन्त्रालयलाई विभाजन गरी उक्त मन्त्रालय खडा गरिएको हो। मन्त्रालय विभाजनको विषयमा लामो समयदेखि सत्तारूढ नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसबीच विवाद रहँदै आएको थियो। सरकार गठनको समयमा उच्चस्तरीय समिति निर्माण गरी मन्त्रालयको संख्या 10%मा सीमित राख्ने प्रतिबद्धता जनाएका मुख्यमन्त्री शालिग्राम जमकटेल मन्त्रालय विभाजनसँगै आफ्नो प्रतिबद्धताबाट पछि हट्नु भएको छ। चित्रकार नेपाली काङ्ग्रेस संसदीय दलका उपनेता हुनुहुन्छ। बागमतीमा अब मन्त्रालयको संख्या 12 पुगेको छ। नेपाल नर्सिङ काउन्सिलले पछिल्लो एक महिनादेखि रोकिएको नर्सिङ लाइसेन्स परीक्षाको नतिजा प्रकाशित गरेको छ। काउन्सिलले बीएससी, पीसीएल र मिडवाइफतर्फको नतिजा आज सार्वजनिक गरेको हो। गत असार 23 गते भएको परीक्षामा 6010 जना सहभागी थिए, जसमध्ये पीसीएल नर्सिङतर्फ 78.76, मिडवाइफतर्फ 93 र बीएससी नर्सिङतर्फ 79.6% परीक्षार्थी उत्तीर्ण भएका छन्। असार 25 गते लिइएको विशेषज्ञ नर्सको परीक्षा नतिजा भने काउन्सिलले सोही दिन प्रकाशित गरेको थियो। प्रश्नपत्र बाहिरिएका कारण रोकिएको नतिजा नेपाल प्रहरीको अनुसन्धान प्रतिवेदन आएपछि सार्वजनिक गरिएको काउन्सिलकी सार्वजनिक गरिएको काउन्सिलकै रजिस्ट्रार शुक्ला खनालले बताउनुभयो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले मन्त्रालयको पहलमा डेंगी नियन्त्रणका लागि लामखुट्टेको स्रोतमै पुगेर रोकथाम र नियन्त्रणका उपाय अपनाउने गरी काम सुरु गरिएको बताउनु भएको छ। लामखुट्टेको टोकाइबाट हुने डेंगी रोगको संक्रमण रोक्न प्रदेशभर लार्भा खोज र नष्ट गर अभियान सुरु गरिएको उहाँले बताउनुभयो। डेंगी नियन्त्रणका लागि मन्त्रालयले आवश्यक छलफल र परामर्शबाट एक्सन प्लान बनाई कार्यान्वयनमा अघि बढ्ने पनि उहाँले जानकारी दिनुभयो। डेंगीको ठोस उपचार र औषधि नहुने भएकाले संक्रमण हुनबाट जोगिनु नै सबैभन्दा उत्तम उपाय भएको उहाँको भनाइ छ। डेंगी रोगको संक्रमण नियन्त्रणका लागि आम नागरिक नै सचेत हुनुपर्ने र सचेतना अभियान नै त्यसका लागि उपयुक्त हुने उहाँले बताउनुभयो। सचेतनाको अभियान सञ्चालनका लागि मन्त्रालयले मातहतका स्वास्थ्य कार्यालयहरूलाई निर्देशन समेत दिएको मन्त्री जोशीले बताउनुभयो। उक्त अभियान निरन्तर रहने जानकारी दिँदै मन्त्री जोशीले विगतको जस्तो समस्या नहोस् भनेर मन्त्रालयले सबै पक्षलाई तयारी अवस्थामा राखेको पनि बताउनु भएको छ। टोखा नगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान गरे कारबाही गर्ने भएको छ। टोखाले सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण गर्ने ऐन 2068मा भएको व्यवस्था बमोजिम सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन नगर्न आग्रह गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले सार्वजनिक स्थलबाट 100 मिटर वरपरको क्षेत्रभित्र सुर्तीजन्य पदार्थको बिक्री वितरण गरेमा कानून बमोजिम कारबाही गर्ने जानकारी दिनुभयो। सो नगरपालिकाले गत हप्ता मात्रै टोखाभित्रका सार्वजनिक जग्गाको संरक्षण गर्ने नीति लिएर सार्वजनिक जग्गा संरक्षणमा जुटेको छ। काठमाडौँको उत्तरी क्षेत्रमा पर्ने टोखामा 11वटा वडा रहेका छन्। शेयर बजार परिसूचक नेप्से 38.37 अङ्कले घटेर 2051.47 बिन्दुमा झरेको छ। हप्ताको पहिलो दिन आज सबै समूहको सेयर घटेकोमा बीमा, होटल, माइक्रोफाइनेन्स र उत्पादन समूहको सेयर उच्च अङ्कले घट्दा सबैभन्दा धेरै प्रोग्रेसिभ फाइनेन्सको सेयर 9.5% तथा अभियान लघुवित्त कम्पनीको सेयर 8%ले घटेको छ। त्यस्तै आज आइएमई लाइफ इन्सुरेन्स र नेपाल रिपब्लिक मिडियाको सेयर 10% तथा कृषि विकास बैंकको सेयर भने 6.5%ले बढेको छ। आज 80,07,000 किता सेयर 2 अर्ब 68 करोड 71 लाख रुपियाँमा कारोबार हुँदा सबैभन्दा धेरै सानिमा बैंकको 12 करोड 69 लाख र एभरेस्ट बैंकको 12 करोड 21 लाख रुपियाँको सेयर किनबेच भएको नेप्सेले जनाएको छ। लामखुट्टेको टोकाइबाट हुने घातक रोग डेंगी लागेर बंगलादेशमा 303 जनाले ज्यान गुमाएका छन् भने 64,000 जना बिरामी भएका छन्। शनिबार थप 10 जनाको मृत्यु भएको र 2,495 जना बिरामी थपिएका त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयका अनुसार यस वर्ष हालसम्म बंगलादेशमा पुष्टि भएका बिरामीको संख्या 64,000 जना पुगेको छ। डेंगी लागेर 303 जनाले ज्यान गुमाएका छन्। दक्षिण एसियाली देश बंगलादेशमा गत महिना डेंगीबाट पीडित हुने र ज्यान गुमाउनेको संख्या अत्याधिक रहेको त्यहाँको सञ्चार माध्यमले जनाएको छ। गत महिना 204 जनाको मृत्यु भयो भने 43,854 जना नयाँ बिरामी थपिएका थिए। पाँचौं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता 2080 आजदेखि सुरु भएको छ। प्रतियोगिताको पहिलो दिन राजेन्द्र शाक्य, रेसुप चुडीवाल, प्रयाग जोशी, निशान्त अग्रवाल, धीरु पुन, राजकुमार श्रेष्ठ र रत्नकाजी शाक्यले जित हात पारेर दोस्रो चरणमा प्रवेश गरेका छन्। पुरुष एकलमा शीर्ष 4 वरीयता प्राप्त खेलाडीलाई पनि पहिलो चरणमा बाई दिइएको छ। मास्टर्स एकलमा सुरेश शाक्य, मधुलाल मास्के, अजय सिंह, इन्द्रबहादुर र प्रेम सिंहले आफ्ना आफ्ना खेल जितेर पहिलो चरण पार गरेका हुन्। महिला खुला र बोइज अन्डर 19 का खेलहरू भोलिदेखि मात्रै सुरु हुनेछन्। घरेलु स्क्वासको सबैभन्दा ठूलो प्रतियोगिता धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास साउन 27 गते सम्पन्न हुनेछ। प्रतियोगिता धनलक्ष्मी महर्जन फाउन्डेसनले आयोजना गरेको हो। हवस् त, शार्दुल खबर आजलाई यति नै। हाम्रा खबरहरू radioswetsardul.org मार्फत पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।